खै भाउजू लिएर आउँछु भने त्यसै आउनु भएछ तपाईँको लागि सुरु हुँदैछ। फर्स्ट टाइम है उसले अस्ति बनाएको हो झुक्केर चाहिँ पनि होइन, यहाँदेखि यता चाहिँ डढिरहेछ।
अहिले गन्जीको दाग खोलामा गएर यत्रो यत्रो थियो 1.5 किलो।
के भएको अलिसा, के ल्याइदियो भाउजूलाई? तिम्रो लागि अलैँची त राखिदिएको नि। नमस्ते, न्यू डे न्यू भ्लग। खै भाउजू लिएर आउँछु भने त्यसै आउनु भएछ तपाईँ त अन्त। सो गाइस, यहाँ चाहिँ आमाको लागि राखिदिरहेको रहेछ हो आन्टीले, यता पडोसी आन्टीले यो। अन्त त्यही भएर यस्तो धेरै घाम भइरहेछ। यहाँ चाहिँ आपाले प्लेटहरू धुनुहुँदैछ, हिजो भर्खर सफा गरेको पानी। सो गाइस, फेरि यहाँ चाहिँ हाम्रो पुटीको लागि सुरु हुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ सोफा पनि कतिचोटि चेन्ज गरिसक्यौँ हामीले। अन्त यो चाहिँ कम्प्लिट भयो भने चाहिँ हामीलाई ढुक्क। औ कलर चाहिँ ल्याएन, गोकलामा एकैचोटि ल्याएको भए हुन्थ्यो।
खतरा रहेछ त्यसो त।
अन्त ट्यालेन्टेड हो नि।
छोटो भाइ
ऊ त हिजो आउनु नमानेको पो त, फट्टीको घर तल घर जाँदिनँ भनेको होइन तिमी? तिमीले त्यसो भनेको होइन मलाई हिजो, फट्टीको तल घर जाँदिनँ भनेको होइन? सो गाइस, यहाँ चाहिँ यस्तो भइरहेछ। खाऊ तिमी। हामीले चाहिँ जस्ट खाजा खाइसकेको, अब भाँडा मोल्नु पर्ने हुन्छ ब्रो। कि मोलिदिने हौ? त्यही त बाँकी थियो, त्यो पनि गरिदिइहाल्नु पर्थ्यो। सो गाइस, हाम्रोमा ब्रेकफास्टमा चाहिँ हामीले उयो बनाएको थियो के भन्छ चाम्रे राइस, अनि यो चाहिँ हिजोको सब्जीहरू थियो। अचार चाहिँ एकदम धेरै टेस्टी थियो हो, मलाई चाहिँ एकदम धेरै मन पर्यो अचार। It was too good. अब चाहिँ भाँडा मोल्नु पर्ने हुन्छ, त्यहाँदेखि खाना बनाउनु पर्ने हुन्छ। गाइज, रुटिनै त्यही भइसक्यो क्या, त्यो बाहेक अलावा एक्स्ट्रा केही पनि छैन। यो चाहिँ खाना खानु हुँदैछ उनीहरू। अनि मेरो बुढाले चाहिँ आफै अचार पिन्नु भएको। Is so intelligent as you can see here. So उसले चाहिँ सबै काम गर्नुहुन्छ क्या, खाना पनि बनाउनुहुन्छ, तर त्यो उसको मुडमाथि डिपेन्ड गर्छ कि उसले कहिले बनाउनु पर्छ भनेर।
ल ल
खाना चाहिँ फर्स्ट टाइम है उसले अस्ति बनाएको हो झुक्केर चाहिँ पनि।
बेलै बनाउनु थाल्यो नि त।
भन्नु न, बुढी किन चाहियो होइन?
किन चाहियो?
कस नुन लागेछ सब्जीमा? हो लाग्यो भाइ।
हजुर, सबै लागेको छ त।
सो गाइस, यहाँ चाहिँ हुँदैछ अलमोस्ट आधा भइसकेको छ, अझै पेन्डिङ छ। अन्त हामी चाहिँ नुहाएर, ए म चाहिँ नुहाइकन आएको, हामी मतलब म एक्लै नुहाएर आएको।
डल्ले खोर्सानी राख न हौ।
दिनु मेरो बुढालाई हेर्नु न। यो चाहिँ हामी चाहिँ यहाँ चिया खाँदैछ हो। भोलि फुलपातीको लागि डान्स प्र्याक्टिस गरेको अरे के चाहिँ उसलाई नि के गरौँ के गरौँ भएर उसलाई निन्द्रा लागिरहेको थियो होला कि सुते तपाईँ दिउँसो, किनकि भित्र काम चल्दैछ नि त, उसकै साथी आइरहनु भएको छ। त्यो हाल्नु त लु। यति चाहिँ उसको चाहिँ यस्तो भइरहेछ, यहाँ हेर्नुहोस् न, यहाँदेखि यता चाहिँ सेतो होइन, यहाँदेखि यता चाहिँ डढिरहेछ
अहिले गन्जीको दाग त देखाएकै छैन।
छ र।
गन्जीको दाग बसिरहेको।
औ आज पानी पर्ने रहेछ बेलुका, वेदर बाहिर त्यस्तो भइरहेछ नि। नजानु नजानु नजानुहोस् न, नजानुहोस् दाजु नजानुहोस्। ट्याम घिसिङ गुड ओके
Thank you.
Thank you अरे।
यस्तो राम्रो कमेन्टहरू आएको छ हाम्रो। Good, okay, thank you.
के बुझ्ने यसमा भन्नु त?
गुड, राम्रो, ओके हो, ल thank you.
Thank you.
आफै thank you.
नाम चाहिँ भन्नु मिलेन नि त होइन। अहिले के भएको मेरो बुढा?
बुढोले
सो गाइस, हिजो चाहिँ घिसिङले धोका, आप्पाले आज चाहिँ सिँढी मिलाउनु हुँदैछ यहाँ उयो सफा गरेर।
कैसे हुआ?
सो गाइस, आज चाहिँ यो भ्लगमा हेर्नु सक्नुहुन्छ को आउनु रहेछ हाम्रो घरमा यहाँ।
मजाको रहेछ त।
कुन चाहिँ?
अब यो दुईजना त फेरि कुखुराले खाएर खाएर सुरु गर्छ नि। ए कुखुराले हो? कुखुराले त अन्त।
ओइ जा दबाई खियादाउ त पछाडि हौ पछाडि। उहाँ कुखुरालाई खेदाउनु भनेको तपाईँले पनि भित्र जा भन्दै रहेछ। कस्तो गरम भयो गाइस। मैले चाहिँ हेर्नु न चिल्लर पैसा मागेको घिसिङले दिँदै दिँदैन हौ मलाई। 100 रुपियाँ भए पनि दिन्न, जान्छु।
छैन हौ, लट्ठी
कसो घिन लाग्दो लटरीले चाहिँ खेल्नु क्या तास।
फसेन आधा।
फस्यो भने आधा।
आज पनि 82 थियो मेरो, 80मा लागिरहेको।
अब तपाईँले यसो गर्नुपर्ने रहेछ, त्यो जुन चाहिँ टिकट टिप्छ नि त्यसको चाहिँ 2 नम्बर अगाडि कि पछाडि लिनुपर्ने रहेछ। त्यो कसो गर्ने अरे घिसिङ?
त्यो त आँखा चाहिँ गरेको काम
यहाँ आउनु न घिसिङ। योहरू पनि लिएको भए नि अस्ति।
कतिवटा लागेको छ हौ?
1 2 3 4 5।
2 3 ए खतरा खतरा हो
उयो बिचको त फ्यान रहेछ हौ।
यो।
अनि बाहिर एउटा
यहाँ त फ्यान कहाँ लाउनु
अन्त त्यो फ्यानको रहेछ नि। ओ चिया घोप्टाउँछ है यो बुढाले त।
पङ्खा लाउनु लाइटै लाइट
अँ त्यसो गर्दा त्यो लाइट लाउने त्यो चाहिँ खोलेको छ अरे।
तार हाल्छ यो बाहिर
लाउँछ नि तार,
उतै के हौ, यही तार आउँछ होइन र?
त्यही तार उता जान्छ नि।
आएको छ कि छैन?
लाउँछ नि त्यहाँबाट, त्यहीँबाट उयो गर्छ नि।
लिइहाल्नु न, लिइहाल्छु। 100 रुपियाँ। 100 रुपियाँ पनि दिँदैन नि अहिले लट्री।
छैन, त्यो घरतिर माग्नु पर्यो।
अँ माग्छु होला नि साह्रो म तास खेल्नु अलग पैसा हुन्छ।
मेरोमा चाहिँ कहाँ छ क्यास र ट्यास?
फोनको पछाडि 500 रुपियाँ त्यही चेन्ज गरिकन लिएर दिन्छु 400 रुपियाँ लिइहाल्ने।
के भयो यो त भोलि उनीहरूलाई यो सकेर लगिदिनु पऱ्यो नि खोलामा।
भोलि त भोलि भइहाल्छ नि अन्त, अहिले खेल्ने हो नि त।
झ्याम्पु त चल जिपे गरेर त्यहाँ पाउँछ
छैन मेरोमा जिपेमा।
अहिले त्यो 4000 5000 छ।
हावाको ऊ त्यो त हावा कसले पनि खोल्छ।
अब अङ्कललाई माग्नु अङ्कल
200 रुपियाँ। औ 200 रुपियाँ। यसमा चाहिँ तास खेल्नलाई पैसा मागेको किनकि मेरोमा छैन नि त, गुगल पेमा छ, सो त्यही भएर। अनि गुगल पेमा चाहिँ चाहियो भने अन्त उयो हुन्थ्यो नि त, सो त्यही भएर। प्याज खोर्सानी काटिसकेँ होइन, एउटा अचम्म कुरा भयो क्या आज। यहाँ हेर्नुहोस् न, मसरुम कसले पठायो, घरमा पठाएको थियो भनेर आयो, भुटी पनि अचानक आयो।
यो चाहिँ मैले खोलाबाट ल्याएकै भर्खर पारेन, यो चाहिँ किनेको होइन नि फेरि। यो चाहिँ म गएर खोइ अहिले पसिना चाहिँ सुइसक्यो। खोलामा गएर यत्रो यत्रो थियो, 1.5 किलो कति पारि ल्याएँ। खोला कत्रो बढिरहेको थिएन, र पनि माछा देखेपछि त्यस्तो भएको मलाई चाहिँ अब च्याप्प पक्रेको।
मेरो बुढालाई त खोला हान्ने पुरा मनपर्छ नि त नि। अनि उयो चिकन चाहिँ उसले ल्यायो, तपाईँले ल्याएको?
कतिवटा भयो चिकन, माछा, कुखुराको engine,
ए गाइज बाई the way लो त पाकी पनि सक्यो।
च्याउ, ल त पाकिन्छ नि।
ए लो त पाकी पनि सक्यो गाइज। अनि यो चाहिँ के हो भन्नु, के भन्नु, कसले पठाइदिएको?
Dashain, it is Dashain.
लु हाम्रो घरमा चाहिँ पक्का दसैँ आएको छक्कै त बनाइसक्यो आज। अन्त गाइज
के गर्नु, खानै पर्यो।
अचम्मै गाइज यहाँ को आउनु भएको छ हाम्रो घरमा दर्शन।
साइमले त कस्तो के भनेर दिदीले पैसा देखाइरहेको रहेछ साइमले हौ।
के
हो यहाँ चाहिँ के भएको अलिसा, के ल्याइदियो भाउजूलाई?
ऊ रम कहाँ गयो? तपाईँले रम खान्छु भनेको थिएन नि त, बियर र रम त्यही ल्याइदिएको नि।
गाइज यस्तो छ गाइज, हामी चाहिँ भर्खर तास खेलेको कि 400 रुपियाँ हारे हिजो पनि 400 आज पनि 400 800 होइन, बुढाले मार्छ। अब चाहिँ भयो ल भन्दैछु उसले मलाई, भयो ल अरे, भएन भन्नुभएको छैन। किन भन्नु त, ऊ पनि चाहन्छ डान्स हानिरहेको छ नि त, बुढा पनि माथि बुढी पनि यहाँ चाहन्छ डान्स हानिदिएको, अरू त के कुरा गर्नु। दर्शन भयो खै के ल्याइदियो अन्त? चाहिँ हाम्रो घरमा धेरै दिन बाद दर्शन भएको छ।
अन्त व्रत छ मेरो
अन्त
नानीले भन्नु कहाँ, मलाई मेरो लागि अलैँची राखिदिएको छ, उसले देखाउनु भएको चाहियो होइन, अलैँची यत्रो राखिदिएको रहेछ नि, म पनि देखाउँछु नि।
मैले चाहिँ यहाँ अलैँची बनाउन अन्त गाइस तिम्रो लागि अलैँची त राखिदिएको नि अन्त।
यो लङ चाहिँ कसको लागि अन्त? अलैँची र मेरो लागि।
लङ त मेरो लागि नि, अब लङ त यसो मासुहरूतिर हाल्नलाई चाहिँ हो।
त्यसमा त लङै बेसी छ त, अन्त अलैँची त छैन त।
अलैँची खाएँ नि त मैले अन्त, तिमी आउँछौ भनेर अलिक ढिलो भयो नि त। सो गाइस यहाँ चाहिँ चिया बनाउँछु, उसले चाहिँ चिया खान्छ भने मैले कम्ती दुध पनि राखिदिएको थिएँ, किनकि अघि हामीले 4 बजीतिर चिया बनाएर खाएको थिएँ नि त, मेरो बुढाहरूलाई पनि दिएको थिएँ। सो त्यही भएर
हाम्रो साथीहरू त पुरा हेर्छ त मानिस काममा पुरा हेर्छ त।
मेरो भ्लग धन्यवाद भनिदिनुहोस् ल।
त्यो चाहिँ टेबल राखेको हेऱ्यौँ हामीले।
चिया कहाँ थियो?
ल गाइज उसले चिया पनि बेचेर घरमा आउँछ 2 महिना। आज यस्तो ए guys by the way lipstick कसको आएको थियो? अर्को सुस्मिताको भन्ने छ नि, मेरोमा पासा लगाएको होइन।
उयो मसरुम पनि खास गरी दिदीहरूको रहेछ, यहाँ हाम्रो घरमा यसो भुटी कसको थाहा छैन, अब भोलि मात्रै थाहा हुन्छ। मेरो बुढाले चाहिँ सोधेको थियो कि त्यो भाइलाई छ भनेर, उनीहरूले चाहिँ यहाँ घरमै ल्याइदिएछ। आज चाहिँ सब्जी यस्तो छरपस्त भइरहेको थियो हाम्रो घरमा। फर्स्ट चाहिँ स्टार्टिङ चाहिँ लिपस्टिक आएको थियो हो। म त सोचेँ त्यो म त म्युट कलरको लिपस्टिक कहिले ल तिमीले अर्डर गर, पहिला मम्मीलाई अर्डर गरेँ जस्तो लाग्यो। त्यहाँदेखि फेरि मैले सोचेँ उसलाई, किनकि तिमीलाई मात्रै थाहा छैन नि त मेरो घरको लोकेसन त, अरू कसैलाई थाहा छैन। फेरि त्यो मान्छेले पनि
उयो माथि उयो क्रिस्चियन सुस्मिता दिदी,
होइन यता दिदीको घर फेरि यस्तो भयो नि त, मोस्टली कि म अर्डर गरिरहन्छु नि त, उनीहरूलाई लागेको छ सुस्मिता भनेर सोचेछ कि मै हो भनेर। फेरि त्यो मान्छेले कल नगर्ने डाइरेक्ट आएको थियो नि त। गाइस त्यस्तो हुँदो रहेछ है। तर के गर्नु, मेरो दसैँको लुगा चाहिँ मलाई टाइट भयो गाइस, मैले एक्सचेन्ज हानिदिइराखेको छु।
तपाईँलाई चिन्ने मान्छे बेसी भएर क्या हौ तपाईँ घरमा आएको समथिङभरिको जति पनि कुर्ती लाइनमा 10वटा सुस्मिता होस्, तपाईँ घरमै आउँछ सामान।
अँ त्यही त भनेको, त्यही त भनेको।
प्रिपेड के अरे उयो छ भने, प्रिपेड छ भने चाहिँ होइन, अलरेडी पेड छ भने चाहिँ तपाईँले राखेको कि कोही फ्रीमा आयो अब कता हो अर्को मान्छे त्यो के अरे कल गर्नेले चाहिँ के अरे कस्टमर जसको एक्चुअल त्यो उसले चाहिँ खोजेको खोजेको गर्छ नि, मेरो पार्सल चाहिँ कहाँ तपाईँलाई दिएर आएको त दिदी भनेर भन्छ होला नि।
ला ओ यत्तिको हुनु पऱ्यो नि त गाइस। यस्तो चाहिँ मलाई चाहिएन, यस्तो कुक चाहिँ मलाई चाहिएन यहाँ घर मैला पार्ने कुक एकदम बन्द guys. I don't know but स्टार्टिङमा तर त्यो लिपस्टिक चाहिँ म लाउँदिनँ, त्यो चाहिँ अलिक ब्राउन कलरको रहेछ। मैले सोचेँ पनि, इभन मैले मम्मीलाई पनि कल गरेँ, अन्त सोधेको त अँ भन्छ मम्मीले। ओके सो त्यही भएर तर मैले ओपनिङ चाहिँ गरेँ, मैले अनबक्स चाहिँ गरेँ होइन। अनि उता एउटा आन्टी लिन आउनु भएको थियो, उसको रहेछ, किनकि मैले भ्लग हालेको थिएँ नि त, त्यही भ्लग देखेर चाहिँ आएको थियो लिनको लागि। गाइस यस्तो सोसियल मिडिया भनेको चाहिँ आजभोलि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट नै भनौँ न, इच एन्ड एभ्रिथिङ त हुन्छ, सबै त देख्छ। गाइस अलिसा पनि घर गइसक्यो, ऊ चाहिँ भोलि आउँछ। अन्त हाम्रो घरमा चाहिँ अहिले यस्तो भइरहेछ नि त, सो हामी राख्नु पनि सक्दिनँ किनकि घर एकदम च्यालाला मेसी भइरहेछ नि त। सो त्यही भएर आजको भ्लग यतिमा एन्ड गर्नेवाला छु र भोलि के कसो हुन्छ भोलि चाल पाउनुहुन्छ। Thank you for watching, see you next video, bye bye.